नमस्ते, मेरो नाम चाहिँ छिरिङ पेम्बा भोटे हो। मेरो घर सङ्खुवासभा जिल्लाको हटिया गाविस वार्ड नम्बर 4 मा पर्दछ। मेरो जम्मा परिवार 6 जना छन् र मेरो बुवा कृषि पेसामा आबद्ध हुनुहुन्छ र मेरो आमा चाहिँ घरमै सानोतिनो यसो काममा गर्नुहुन्छ। र मेरो बुवा चाहिँ कृषि पेसामा काम आबद्ध हुनुभएका कारण मेरो घरको आर्थिक स्थिति अलिक कमै थियो र घरको आम्दानी भन्ने पनि, आम्दानी आउने भन्ने ठाउँ पनि एउटैबाट भएकाले सानैमा पढाइमा अलिकति समस्या भएको थियो। त्यही पनि मैले त्यहाँ गाउँमा 5 क्लाससम्म पढेँ जसो तसो गरेर। र पछि मलाई यहाँ मेरो आफन्तहरूले काम गरेर पढ्नलाई यहाँ काठमाडौँमा बोलाउनु भयो र म यहाँ 2066 सालमा यहाँ आएँ र यहाँ पनि मैले काम गरेँ र काम गरेर मैले यहाँ सरकारी स्कुलमै 6 क्लासदेखि फेरि पढ्न थालेँ र यहाँ मैले अहिले 10 क्लास एसएलसी दिएर बसिरहेको छु। र यस एसएलसीको बिदामा चाहिँ मलाई कम्प्युटरको ग्राफिक डिजाइनिङ गर्ने इच्छा थियो र त्यसको लागि म आफैले काम गरेको अवस्थामा मलाई अलिकति आफैबाट पढ्न अलिकति नसक्ने भएको हुँदा मलाई कम्प्युटर कोर्समा ग्राफिक डिजाइनिङ गर्न अलिकति गाह्रो भएको थियो र मैले मेरो साथीहरूलाई भनेको थिएँ र मेरो साथीहरूले मलाई यो समाज कल्याण परिषदको बारेमा भने र मैले त्यहाँ गएर बुझ्दाखेरि यस एसपिएन संस्थाको बारेमा जानकारी पाएँ र मैले यहाँ आफ्नो प्रमाणसहितको निवेदन पेस गरेँ र यहाँका सञ्चालकले मलाई यस एसपिएनमा कम्प्युटर कोर्समा ग्राफिक डिजाइनिङ गर्नलाई निःशुल्क वातावरण मिलाइदिनु भयो र म यहाँ 3 महिनासम्म ग्राफिक डिजाइनिङ सिक्ने मौका पाएँ र त्यसै सिक्ने क्रममा मेरो एसएलसीको नतिजा पनि प्रकाशित भयो र त्यसमा म राम्रैसँग पास भएँ, राम्रै अङ्क ल्याएर पास भएँ र म यो अगाडि पनि म यसलाई अझै निरन्तरता दिनेछु भन्ने मेरो इच्छा छ। र यो ग्राफिक डिजाइन पढ्नमा मलाई यो निःशुल्क पढाइदिनु भएकोमा म यो एसपिएन र एसपिएनलाई सहयोग गर्नुहुने सम्पूर्ण अन्तर्राष्ट्रिय तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूलाई मेरो आफ्नै तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।